दुई क्लास छ माथि, एउटा दुईवटा तल छन्, लिफ्ट हुन्छ दुई तलामा। हामी नि यो वर्षाको मित लाउन पनि तिनी अगाडि हो नि।
ए मेरो मिताली
ल ल ल वान
फुलबारी बगाउनु बचाउनु थियो फुलबारी।
पुलबाट बचाउनु रहेछ खै। यिनी भनेको नि खस्ने भनेको नि नेपालीको पुरा चुरा सुरा लगाइछ नि त यिनले त। बहिनी, बहिनी नेपाली जानिछौ नि?
जानिस्।
ए मजाले बोल्दैन रहेछ नि त नेपाली नि। भनेपछि दुइटै नियम मान्छौ, धर्म दुइटै मान्छौ अनि त्यही राम्रो। ए एउटा मान्नुभन्दा दुइटा राम्रो मान्यो। यताबाट गाह्रो पऱ्यो भने शिवजी आउँछन्, उताबाट गाह्रो पऱ्यो भने जिसु नि आइपुग्छन्। देखिन्न नि त पाउन नि, कति काला पनि पाउन नि। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ हामी बिटुवा स्कुल पढाउनेको चारजना, 1 2 3 जना। उहाँहरू सीताबाट सुरु हुन्छ, यता गीता, यता वर्षा, यता म, चारजना। आज कोही कोही यति गाह्रो हुन्छ, कोही कोही 4-5 जना स्कुल पढाउन जान पाइन्छ। अब आएर अहिले फेरि वर्षालाई मित लगाउनु लिएर जान्छ, मलाई स्कुल पुऱ्याएर आइहालौँ। वर्षाको मित छ, त्यही भएर यिनीहरू आएको वहाँबाट हबङबाट मित लगाउने वर्षाको भनेर हबङबाट आएका नि भोजन खानालाई। स्कुलमा आइपुग्यो। ल बिट्टु सर जा, आज स्कुल पनि खुलेको छैन। तिनजना टकटक्कै आएर बसेर रहेछन्। सर नङ पुले गेट ल याप न ल याप थराई। ल सर ल सर, यो ठुलो छ न तिमीहरूको ठुलो छ? यो ठुलो छ र? कति क्लाससम्म छ नि तिमीहरूको स्कुल? 8सम्म मात्रै हो। ए टाढै छ घरबाट? कति टाढा? कति पाइलो? हँ, बजार पुग्नुपर्छ। त्यो उसको स्कुल हो क्या? त्यो मैदानको स्कुल होइन? अँ बिट्टु स्कुलमा हिलो नखेल है, त घर बस है, जा बाई, हिलो नखेल्ने। अँ दुई क्लास छ माथि, एउटा दुईवटा तल छन्, लिफ्ट हुन्छ दुई तलामा। कहाँ छ लिफ्ट? खै लिफ्ट कहाँ लिफ्ट हुने दुई तलाको स्कुलमा? बिट्टु यता पर्छ त। कुन बिट्टु क्लास अरे? अँ उयोहरू कस्तो ज्ञानी भएर बस्छ ऊ त केटो हो, तेरो साथी हो। के भन्छ रिसा अफिस होला नि। के भन्छ रिसा छ के हो? के भन्छ? ल बोल त, बोल बोल त, ल बोल त, बोल्दै बोल्दैन। बिटुलाई सबैले माया गर्छ नि स्कुलमा, त्यही भएर त मात्तिन्छ त्यो धेरै। कसले कति लिएर आएको छ पैसा? 50। तिमी छैन? आधा आधा हो तिमीले 10। ल के किन्छ ल, आइ उतो भन, जे लिए पनि आइ उतो भनिदेऊ। कसै जाने छौ?
आई उठ्यो,
आइ उतो भन न।
आई उठ्यो।
जाऊँ अब वर्षाको मित लाउन। घरमा आइपुग्यो, अब वर्षाको मित लाउन जानुपर्छ। मितिनी कहाँ छिन् थाहा छैन, मितिनी खोज्न पऱ्यो। मितिनी कता छिन् मितिनी? बाबालाई बोलाइहाल, छिटो गएन भन्नु। मित लाएर छिटो जानुपर्छ अहिले। चस्मा लाउँछस्? ल देखिस् होला है छर्लङ्गै। हँ कस्तो छ? ठिक छ? ए झर्छ क्या। ल हामी नि यो वर्षाको मित लाउन पनि तिनी अगाडि हो नि, यिनी पनि मित लाउने एउटी यिनी नि अर्कै मित लगाउने मितिनी खोज्न पऱ्यो फेरि। कहाँ देखेछु मितिनी? हँ वर्षा कहाँ छ गर्नु? कता छन् मितिनी? मित लाउने यस्तो जङ्गल जङ्गल हिँड्नु पऱ्यो। त्यो बाजा गाजासित लाउँछन् मित। कता हो खै? कहाँ पुगिन्छ यहाँबाट? बोलाउ वर्षा, बोलाउ मितिनी भन त। धेरै खोजियो मितिनी भेटिएन। मित चाहिँ कोसँग लाउने भन्दाखेरि भलायोसँग। वर्षाको भला यता हेर वर्षा, वर्षाको पुरै भलायो उत्रेछ हबङ गराएर। अब मित लगाउने र भलायो खोज्दै हिँडेको हामीले। हामी फेरि चल्ती छ कि हाम्रोतिर चाहिँ के चल्ती छ भन्दाखेरि भलायो उत्र्यो भने मित लगाउने भन्ने चल्ती छ। त्यही भएर मित लगाउनलाई गर्नु अगाडि अगाडि गर्छन्, वर्षा पछि पछि मित खोज्दै, हामी चाहिँ भलायो खोज्दै हिँडेको। भलायो बुटो भेटिएन। ला हाम्रो यता त छ नि छैन, छ कि छैन कुनै भलायो पनि मैले देखेकै छैन। तलतिर त थियो पहिला पहिला, है गाह्रै छ। भकुमलासित लगाइदिउँ गर्नु, भकुमलाले भलायो लगाएर भन्ला नि, भलाएको बुटो जस्तो देख्यौँ म तल, हो नि? हो खै कहाँ
ए यो ठुलो बुट्टा होइन?
खै ठुलो बुटो यो होइन, यो त म तल भनेको मैले।
हो कि होइन त? जङ्गल।
आरामले आरामले। कस्तो लाउँछ मित? मैले देखेको छैन मित लगाएको साँच्चै, त्यही भएर हिँडेको म। म हिँड्दै हिँड्दिनँ यस्तो जङ्गल जङ्गल, मैले मित लगाएको देखेको छैन भलाएको कस्तो मित लगाउँछन्। ए मित लाउनलाई यस्तरी हिँड्नुपर्छ जङ्गल जङ्गल।
आमा मामा
भकिम्रो होइन भला हेर है पछाडि ल्याऊ। ल फाइनली भेट्यो भलायो बुटो। यो भलायो बुटो पत्ता यस्तो हुन्छ नि भलाएको। यो चाहिँ बुटो हो। वर्षाको छैन। के भन्छ तिमीहरू? मित भन्छ छैन भन्छ?
मित भन्छौँ।
तिमीले लगाएको लगाएनौ कहिले? लगाएको छैनौ भलाएको मित लगाएको छैनौ? म पनि देखेकै छैन।
म त अहिले पहिली बार लागेकै छैन, म
म त बल्ल देख्दैछु, म त देख्दैछु बल्ल थाहा पाउँदैछु, म त बल्ल थाहा पाउँदैछु भनेको।
लागेकै छैन।
जाने चाहिँ घुम्न पर्छ भने
बुढो सानो पर्छ
बुटोसम्म चाहिँ घुम्ने हो कस्तो?
होइन, यताबाट यता
कतिचोटि घुम्नुपर्छ?
कतिचोटि
थाहा नै छैन। ल
तिनचोटि घुमिदेऊ न त।
मगरलाई बाहुन बनाएर नि के होस् बहिनी, मगरलाई बाहुन बनाएर ल्याएको खै यिनले गर्दैनन् क्या हो।
यो त खेत
पैसा पनि लिँदो रहेछन् 1 रुपियाँ हो। के किनेर खाने मितरीले? फुल पनि ल्याएर रहेछन्, बाहुनले जानेछन् जसलाई अगरबत्ती पनि ल्याएछन्। ल चामल त टन्नै हालिदिनु त बहिनीले, मितको माया लाग्यो क्या। अगरबत्ती पनि एउटा लिएर आएर रहेछन्। यही ओ ल के भन्छौ? राम्रो छ भन। ए मेरो मितरी,
के भन्नु? ए मेरो मिताली,
तिमी र म आज सैना भयौँ,
तिम्रो माया चाहिँ सही नभई
तिमीले मलाई दुःख नदेऊ,
तिमीले मलाई दुःख नदेऊ, म पनि तिमीलाई दुःख दिन्न।
म पनि तिमीलाई दुःख दिन्न। ल गरिदेऊ।
भयो।
ल बहिनीले भनेको मित सैना छैन, हातमा मात्र घुमा अरे। अँ ओहो आफू पनि लगाऊ,
तिमी लगाऊ अलिकति।
आफै लगाऊ। भयो भयो भयो।
म लगाउँदैछु।
ओ आफैले आफै टिका लगाउँछन्।
अनि कसले लगायो?
अँ
आमा
ल भयो दबाई के हो यो? साँच्चै हो जस्तो लाग्छ, सन्चो हुन्छ यस्तरी?
सन्चो लाग्ने
हुन्छ भन्छन् कि म पनि थाहा छैन है, मलाई त मान्ने कुरा मान्नुपर्छ। भयो ल अब हातमा मात्रै घुमा बहिनी, हटा गर्नु त्यहाँ। बहिनीले भनेको नि घुम्नुपर्छ भनेर हामीलाई थाहा छैन है फेरि।
के घुम्ने हो?
ल अर्को त अत्य भलो लाग्छ त। हेर्न अर्का मितसित गर, ओइ अहिले अर्का मितको गरेर चामल खाइदिनु रहेछ फेरि। हिर्काउ हिर्काउ, मित लाउँदा लाउँदा रात पऱ्यो यहाँ। ल भयो, ल ढोक गर, खुट्टा ढोक गर मितको।
कसरी
ल भयो। अँ मित त लगाए, खाजा पानी केही दिएनन् बहिनी, होइन? भयो भ्याइयो मित लगाएर। ल होइन, अब घर घर चिया पानी त दिन्छ होला नि। मित लगाएको त ठुलै भव्य गर्न पर्थ्यो कि यहाँ त सानो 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 भएको। ल फेरि जङ्गल जङ्गल फेरि घर यस्तै लगाउँदैन मित, मलाई पनि थाहा भएको आज बल्ल। उफ म त मित लगाएर आउँदा त भोक लाग्यो, न पुरी दिएँ न चिया दिएँ, म त मजाले पुरी चिया खिलाउँछन् होला भन्दै आएको, यहाँ आएको त खाली। अब घर घर के खिलाउँदो रहेछ नि हेरौँ। त मैले सोधेको बहिनी तिमीलाई थाहा छ केही भनेको, मलाई केही पनि थाहा छैन भनेर होइन। आउँदैन यहाँ त होइन, अँगालो हाल्नुपर्छ, घुम्न पर्छ तिनचोटि, मही खान पर्छ भन्दै थिइनँ, अहिले मही खान त नदिएको अहिले।
मैले
पण्डित नि आजको यिनै हुन्। नाम के अरे तिम्रो?
के थाहा हो?
शिखा? ए त्यही भएर नामै शिखा त, अनि खालि सिका सिकै गर्दै रहेछन्।
काम परेन।
मित लगाएर आइयो, अब पक्कै चिया पानी त दिँदैन होला, ऊ आफूले पनि पाती साथी लगाएर आयो, हामीलाई त लगाइदिएन नि त यिनले त। ल जाऊ भ्याउ। म त मित लगाएर आउँदा थाकेँ नि। तल गइरहेमा भला कतै कतै देखिन्न। मेरो आज फेरि ड्युटी खुलो, सपिङ आज पनि जाने हो, अस्ति यो काम अझै भ्याएको छैन नि त, आज पनि जाने हो। आज चाहिँ म मात्रै होइन, आज कति छन् जाने मान्छे? ए भुन्टी र पुन्टी पनि छन्, यता वर्षा छिन्, यता रूपा बिट्टु सब जाने। समोसा मिठो लाग्यो अरे, समोसा खान जाने सब सपिङमा। सपिङमा त समोसा कहीँ पनि बन्दैन, त्यस्तो समोसा कहीँ पनि पाइँदैन।
त्यही भएर सपिङको समोसा खाना एकदम बेस्ट छ भनेर सब भिने। म त एउटा एउटा लाग्थ्यो भने यिनीहरूलाई एकदम मिठो लाग्यो सपिङको समोसा भनेर सब भिनेछन् सपिङ। यिनीहरू झलुङ्गो तर्न सक्छन्?
कुनै यिनीहरूलाई हातले एउटा एउटालाई तराउनु पर्छ, बोक्न त होइन, हातले डोराउनु पर्छ।
बोकेर त सकिन्न होला नि बोक्न त। झलुङ्गे पुल तरिसु कहिले देखिसु झलुङ्गे पुल?
मलाई त तराउनु पर्छ होला।
ला यिनीहरू झलुङ्गे पुल तार्न आज हेरौँ है त कसरी तर्छन्। तिमी
हजुरले एउटा एउटा तार्नु पर्छ, मलाई तार्नु पर्यो बिट्टु
बोकेर
बोकेर होइन, हाता समातेर। ऊ घर त पुरा गाना घन्क्यो त।
ल जाऊँ, पहिला हेरौँ न सक्छन् सक्दैनन्। जान त जाऊँ, यहाँबाट निक्ल्यौँ। ओहो थारबाट झरेको कस्तो छ थार? थार दिएछ थार, यस्तै हुन्छ थार। भाइ भित्र पसेकी छन्, भित्र पसे मलाई देख्ने साथ लुके भाइ। ल अहिले आम्ला हिँड हिँड भाइको अहिले आम्ला। भाइलाई समस्या नभुल त है, अस्ति नै समस्या ल्याइदिएको थिएँ। बेहोरा त बाउकै धानेछ यसले। हामी यहीँ छौँ त उहाँ गएर बोलाइ पनि सकौँ। के भयो अरे?
सुत्नु भएको छ होला आमा चाहिँ।
जाऊँ आएर पसाउनु जाऊँ, हिँड। अहिले आएर पस्ने उता जाने हो नि त रङमेन। यो यहीँ भनेर आएको होला। आज पनि झलुङ्गे पुलमा आउन थाल्यो। एउटा बोकेर तार्ने क्या र
म अस्ति नै त गएको थिइनँ डरले, आज समातेर लैजानु है मलाई।
कसलाई सक्दिनँ म त, आफ्नो आफ्नो हिसाबले जाने। अब कहाँ बोकेर समातेर लान सकिन्छ?
बोक्ने होइन क्या, समातेर लानु।
बिट्टु पर्खी, को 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 जान सक्छ ल भन।
पुगेर आउनु होला, हामी यहीँ बस्छौँ।
अ बिट्टु रोक, पर्खी लडिन्छ।
तपाईँ जान्नु।
म तँलाई बोकेर लान्छु आज। ल भन, मुटु कसको दह्रो छ?
मेरो छ होला।
तिम्रो छ? ल हिँड आऊ। अँ यहाँ त रोक रोक रोक, नडराई है, नडराई नडराई आऊ है।
नडराइ नडराइ आऊ,
आऊ
डराइ
आऊ आरामले। ल ल आऊ र आऊ न आऊ, के हुन्न, हेर नि डराइकन
मलाई लिन आउनु न।
हामी त यहाँ
आऊ न, के हुन्न क्या?
हामी त यहाँ आइरहेको।
डरा डरा भने थुचुको तल बस्छ क्या, नरो है रुन चाहिँ। बिट्टु त हिँड्छ ल बिट्टु हिँड। ल आरामले आऊ है। ल म जसरी गर्छु त्यस्तै आऊ है। कटराक कटराक गर्छ। हेर न हिँडेका यिनीहरू। छिटो छिटो। आन छिटो। ल ल त्यस्तै न। हेर न डराएको नि, म कसरी हिँडेछु। वर्षा त रोइन। ल अब म तल पारी पुरेर आउँछु। कति डराएको न त नि। को रोयो? ल ल ल जाऊ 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 वर्षा जाऊ। ए राम्रो भइसक्यो वर्षा। डर लाग्छ?
लाग्छ त।
ए आऊ, के को डर लाग्यो होला यस्तो जादुविधि? ट्याक्कै गर्नु गर्नु त्यही डरले तार्नु आएको नि, गर्नु त्यही ढलुङ्गा डरले तार्नु आएको नि।
ल बोक्नु त होला सायद।
अँ अँ यस्तो डरपोकोहरू
अलि अस्ति यहीँ आउनु
कस्तो भयो? एक दिनलाई त बाँचियो जस्तो लाग्यो है। ल आजलाई त बाँचियो।
बाँचेँ म त आज त, एकपल्टलाई बाँचेँ।
यस्तो डर, त्यो पनि डराउने क्या। ल बिटुवा हिँड, बिटुवा हिँड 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 अगाडि हिँड हिँड। यहाँ आज चेक गर्ने मान्छे रहन्छ। के हो? फटेङ्ग्रो हो, फटेङ्ग्रो। उता उता यता यता हिँड अगाडि हिँड। यहाँ चेक गर्ने मान्छे रहन्छ आज। होइन होइन छोडिदियो, अहिले नभएको बेला गइहाल्ने हो। चप्पल लगाएर हुन्न त्यो भगवान्को थान हो। चप्पल लगाएर हुन्न। ल ढोक गर। अँ ल हामीलाई फौजीले कसैले नकराउन् हे भगवान्,
मलाई फुलबारी बगाउनु बचाउनु थियो
पुलबाट बचाउनु अरे। ल ल भयो भयो जाऊँ हिँड, भयो हिँड।
ओ गुड। के माग्यो बहिनी? समोसा?
बोक्ने अरे।
ऊ सपिङ यही हो, यो सपिङमा पर्दैन बोक्न।
यो कसको दोकान हो?
के एक सालपछि बल्ल काम भयो, भोक पनि लाग्दैन। जमिन चल, भोक लाग्यो ब्याङ्कमा बल्ल काम भयो आज। ए कहाँ हिँडेको त? चटनी पनि देऊ ल, समोसा चटनी खानुपर्छ ल। प्लेट रहेछ नि त। ए झर्छ त्यो त। ल खाउ खाउ, छिटो खाटो जानुपर्छ अब, छिटो छिटो खाऊ।
बिटु लौ तिम्रो
पुल तर्दा तर्दै मलाई 1 घन्टा लाग्छ अहिले। आज काम हामीले भ्याइयो, काम भ्याएर पनि यो फौजी इलाका नि काटियो। अनि 5000 रुपियाँ पैसा लिएर निकालेर आएको थिएँ, डर लाग्यो अनि भाइलाई लिएर आएको, दाउ सब गरेर गार्ड लिएर आएको भाइलाई। अब चाहिँ जाने अब घरतिर, चार पनि बन्द थाल्यो, टाइम पनि धेरै भइसक्यो। अब यिनीहरू पुलबाट तर्न 1 घन्टा लगाउँदैन पक्कै, लगभग 1 घन्टा हुन्छ यिनीहरू पुल तर्दाखेरि। आज रात पर्ने भयो घर पुग्दाखेरि। छिटो छिटो, त्यत्रो समोसा खिलाएको हिँड्न सक्दैनन् अहिले।
मिठाई खायो, समोसा खायो, चिप्स खायो।
5000 रुपियाँ निकाल्थ्यो, 4000 त यसरी खायो, 1000 रुपियाँ रस, त्यो पनि खै कता के नि। यो कहिले बन्ने रहेछ खै? ए बनेको अमाउन्ट पनि बताएर रहेछ नि। त्यो जमान 2013मा बनेको होइन?
यति हजारमा भन्नु 2013 ऊ हालेको के यो तख्ता हालेको भनेको छ त, वुड ब्रिज हालेको 2013मा हो।
अँ ए
अझैसम्म 2013 2014मा होला नि।
अनि कति लागेको? 1 लाख
1,02,013
131 रुपियाँ लागेको,
रुपियाँ।
31।
31 31 रुपियाँ।
ए 31 हो यो।
2131
1,02,131 रुपिस।
31 रुपियाँ
एक रुपियाँ नि के राखेको अरू?
एमएलएले बनाएर रहेछ। यति हालेको नि, यति बनाएको नि, त्यत्रो 1 लाख लागेको, त्यत्रो चारवटा तक्ता हाल्नु नै
होइन यो फलाम पनि हालो कि?
होइन, खालि यो मात्रै हो। टिन र यो हाल्यो होला क्या नि, टिन पनि हाल्यो होला क्या
हँ यो चाहिँ होइन होला, यो फलाम
होइन? पलङ होइन,
पुरानो भइसक्यो त।
त पुरानो 2013मा हो नि त हालेको।
यत्रो भयो नि बनाएको, बनाएको त पहिले हामी सानो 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 हुँदा बनाएको छैन।
यहाँ छ कि छैन बाटो यहाँ?
सायद त्यो एमएलए हुन्थेन भने आज उम्फरोको लागि हिँड्ने बाटो हुन्थेन। उम्फरोको खोलो बढ्दाखेरि हिँड्ने बाटो थिएन। यही हो लास्ट उम्फरोको लास्ट अप्सनै यही हो कि यही बाटो मात्रै हो अप्सन, खोला अरू बाटै थिएन उम्फरोबाट जाने,
ढङढङ नगरिकन
लास्ट अप्सन। पानी पर्दाखेरि, पानी नपर्दाखेरि त खोलाबाट जान पनि मिल्थ्यो। जस्तो अहिले पनि गाह्रो छ त्यहाँ तर्नलाई, पानी ठुलो छ नि त, पानी ठुलो छ नि यतिखेर नि तर्न गाह्रो हुन्थ्यो। अब हामी सायद आइन्न होला यो ब्रिजतिर, अझ लास्ट होला लगभग लगभग, किन भन्दाखेरि अब काम भयो नि त, अब यता आउनु काम पर्दैन, लास्ट हो आज। आएन एन उम्फ्रो गाउँमा आइपुग्यो, थाक्यो। के अरे कसको बर्थडे रहेछ क्या आज? होइन ह्याप्पी बर्थडे भन, त्यहाँबाट मिठाई खान पाइन्छ। छिटो। ओ थाक्यो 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 आज रङमन गराएर। अब जान पर्दैन, अब रङमन जानिन अब।
भाइ
भाइ के गर्छौ?
सन्चै हौ?
भाइ सन्चै छन् नि?
यहाँले त ब्याग भाइलाई मिठाई दिए।
त्यहीँ गएको थिएँ फेरि बिहान अलिकति काम त्यो हिजो बार्नेको तिर्पलहरू निकालिदिने, भाँडाहरू लर भाडामा लिएका भाँडाहरू थिए त्यो लर बुझाइदिने भनेर भन्दै त्यो एउटा गएको बिहान।
ए ए हामी हेऱ्यो घरमा कोही थिएन।
ल बिटु दे, को त्यो भाइ दादालाई दे, को त्यो दादालाई दे, त हात दे,
बिटु they अङ्कललाई they they सबै दे.
दे सबै दे,
भयो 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 उताको काम।
अँ भयो भयो भयो, दे दे सबै दे.
सबै दे बिटु,
अँ हजुर के को थुप्रो हो नि यहाँ हालेको पैसा भने।
अर्को नि दे, दे भैया।
ल यो ल ल हामी फर्केर फेरि रङमेनतिर। किन अरे
मोमो खाना।
यहाँ मोमो बनाउँदो रहेछन्।
सब्जीको खान्छु मासुको खान्न भने।
मासुको होइन, मासुको त मै खान्न नि, म झन् तिमीभन्दा ठुलो बाहुन। अब यहाँ मोमो बनाएर चाहिँ मोमो खाएर जाने भने प्लान छ।
यो अस्तिकी बहिनी होइन।
बस्छन् त यिनीहरू त, कति राम्रो नि मान्छे नि।
मोमो छ अरे छाउ अहिले बनाउँछ
ए मोमो खाऊँ न त ल ल ल सम्झनाको छोरी ल मोमो खाऊँ ल बहिनी मोमो खाऊँ।
मोमो खाम, मोमो छाउ चाहिँ पर्दैन मोमो खाम।
यिनी त पुरा क्रिम पाउडर लगाएर राम्रै भएर आएछ नि त आज नि, होइन?
ल देऊ अरे।
कसको छोरीहरू नि?
ए त्यहाँ पारी मेम दिदीको।
ए कहाँ यो दोकान?
नेपाली हो तपाईँ?
खोइ को नेपाली खै?
तिमी चुरा लगाइछिन् र नि रातो।
यिनी नेपाली हुन्, तिमी नेपाली।
तिनी
श्रीमती हो क्या? श्रीमती हो तिम्रो?
को खसी? तिमी खसी हो? अनि चुरा लगाइछौ र नि।
खसी।
खसिया पुरै नेपाली बात।
त्यहाँ खसिया नेपालीको नानी कति राम्रो हुन्छ नि, मिक्स कति राम्रो राम्रो नानी हुन्छ।
मिक्सर
मिक्सर डिजे बर्थडे रहेछ, यही होला अघि बर्थडे बर्थडे भन्ने उफ्रियो नि।
को
उ त्यो नि बाहिरबाट देखेर यहाँ बर्थडे रहेछ भन्दै थियो।
हो?
पहिला चुल
मोमो सधैँ बनाउँछौ यहाँ?
हजुर, दोकानको लागि।
ए अहिले बेच्ने कतिखेर फेरि?
हजुर, अब एकछिनमा लाने, 5 बजी तक, 5 बजी।
कतिखेर लगेर बेच्छौ? ए बुढाबुढी मिलेर मोमोको व्यापार गरेछौ भनेपछि होइन?
मोमो छाउ।
अनि यिनी भनेको नि खस्ने भनेको होइन, नेपालीको पुरा चुरा सुरा लगाइछ नि त यिनले त।
अँ
बहिनी, बहिनी नेपाली जानेछौ नि?
फेरि मैले जानिसु।
ए मजाले बोल्दो रहेछ नि त नेपाली नि।
नेपाली पुरै बोल्छ।
ए अन्त उयो यस्तो हो नि त, उसले पनि त खसिया जानेछ नि त होइन? यिनले पनि नेपाली जानु जरुरी छ नि।
उहाँको थर के हो?
छेत्री।
यसै दुइटै नियम मान्छौ, धर्म दुइटै मान्छौ अनि त्यही राम्रो।
नेम त
ए एउटा मान्नुभन्दा दुइटा राम्रो मान्यो। यताबाट गाह्रो पऱ्यो भने शिवजी आउँछन्, उताबाट गाह्रो पऱ्यो भने जिसु नि आइपुग्छन् होइन कृष्ण भन त? दुइटा सम्झिन त पाइयो नि होइन?
यस्तो त्यही यस्तै गर्नुपर्छ।
एउटा मात्रै हामीले त एउटाको आश गरेर बस्नुपर्छ, त्यही त नि।
एउटा आश गरेर भएन, दुई दुईटा।
यता शिवजी
फेरि दुई दुईटा आश गऱ्यो भनेर दुईटा बुढी चाहिँ नल्याउने फेरि है।
ल्याउनु ल्याउनु। कस्तो लाग्छ बहिनी नेपालीसित बिहा गरेर?
राम्रो।
ठिकै छ? दुःख त दिनन् नि नेपालीको त बुढी पिटी चल्ती छ नि फेरि छैन नि, माया गर्छन् नि?
होइन, त्यस्तो राम्रो हुनुहुन्छ।
ल ल माया गरेर बस्नु, तिमीले पनि नछोड्नु कहिले नि। फेरि नेपाली भनेर लाताल नहिर्काउने,
होइन, हिर्कान्न।
हिर्कान्न भन्छन्। ज्ञानी छिन् बहिनी, चुरा सुरा जे भने बुढाको इज्जत राख्नलाई चुरा लगाइछिन् भने ज्ञानी छिन् बहिनी होइन? ल ल मजाक गरेको नरिसाउ है। ल ल मोमो बनाएर खिलाऊ हामीलाई। भयो तयार मोमो? कति अरे?
मोमो त भयो।
छाउ पनि बनाउँछौ?
अँ, छ भने खालि बनाइदिने हो म त।
ए पाएको। ए पकाउने तिमी हौ?
अँ, म जिटिएनमा काम गर्छु नि, म कुकिङ गर्छु नि त मैले वहाँ।
तिमी भनेपछि सेफ न के? ए हो र? ए
अनि यहाँ यत्तिकै बनाइदिएको, दोकान लगाएको नि भनेर।
अँ ठिक रहेछ। ल मिलेर खा, मिलेर।
ल ल
पिरो तातो छ होला। ए भयो के अरेको?
पुरा जुठो खाएको छु मैले।
ए खा खा।
अब छाउ खाने?
ल छाउ खाने छाउ। बहिनी कता ल हामी जान्छौँ है भाइ, है गयौँ है, भेटौँ ल फेरि बाटा भेट्दा बोल है।
हजुर हजुर, ए ल ल भइहाल्यो।
ल ल ल जाउँ अघि गइन।
बस्नु है।
नानु
मेरो चप्पल
अघि जाऊँ भनेर छाउ खान गइयो, अझ साँचो जाने रात पऱ्यो। ल बस्नु, अब त आउनु हामी।
अब आयो भने छाउ खान कहिले हो?
अब छाउ खाना हान्छ होला।
अर्को महिना।
ल ल छाउ खाँदा खाँदा यही 5:30 बज्यो। आज अलिअलि पैसा निकालेर ल्याएको, छाउ खाएर भ्याएँ मैले होइन, भ्याएँ छाउ र मोमोले पैसा नि।
छाउ र मोमो मिठो थियो नि, छाउ मोमो मिठो थियो।
दामी दामी बनाएको थियो यस्तो गाउँघरमै बनाउँछ नि जति मिठो, त्यो ठुल्ठुलो होटलमा भनेको खालि राम्रो घर मात्रै राम्रो, खानेकुरा राम्रो हुँदैन, यस्तो गाउँघरमा त मिठो हुन्छ त्यो कुरा पनि। हाम्रो गाडी यहाँ टार्जन यहाँ छ, टार्जन लिएर घर जाने हामी। हामी ट्याक्क घरमा आइपुग्यो। कुहिरो लागेको त माथि माथि कस्तो मजाको कुहिरो लागेको रहेछ घरमा आउँदाखेरि त्यही पुरा कुहिरो लागेको छ। झन् यतापट्टि झन् मजाको कुहिरो छ। ए पुरा अन्धकार भएको छ कुहिरोले गर्दाखेरि, पुरा कुहिरो लागेको छ। अब निदा क्या निदा र निदा नाटक गरेको सर। आज मलाई कति भोक लाग्यो कि अझै भोक लाग्दैछ। नगर न बाबु, भोक लाग्यो, भोक लागेछ अझै। ल यो आएर भित्र त्यो भएर मुसुरी हो। ल ल अहिले चाहिँ ग्वालीको काम चाहिँ भ्यायो। हाम्रो घरमा आज रमाइलो छ, किन भन्दाखेरि पाहुना आएको छ यहाँ तिनजना।
खतरा खतरा
यी पाहुना फेरि बिहानबाट लिएर हिँडेको हिँडे देखिन्न नि त पाहुना नि, कति काला पनि पाहुना नि पाहुना काला जो फेरि लिएर आऊ।
मेरो त दाँत मात्रै देखिन्छ होला
तिमीले यस्तो गर न, यो टी सर्ट कालो नलगाऊ के, सेतो लगाऊ है, सेतो कि त कि कलर गर, पाहुनै देखिन गाह्रो भयो।
कस्तो लगाउनु
यो
ल उठ उठ, मजा गरेको नरिसाउ है, रिसाउलो नि। एउटा यिनीहरूलाई मैले कथा भन्दै थिएँ, वारिङ करङ पारी करङ त्यसका बाउका लुते करङ के हो भनेर भनेको भन्दै जाने। अँ पुल भनेर। अनि अझ एउटा सवाल सोधेको थिएँ अझै, भम गर्छ भमरो होइन, जनै लाउँछ बाहुन होइन, अन्न खान्छ मान्छे होइन, के रहेछ अरे?
ट्र्याक्टर हो, ट्र्याक्टर धान कुट्ने मेसिन ट्र्याक्टर।
अँ धान कुट्ने मेसिन। त दुईवटा कुरा सिक्यौ नि। आज के के ज्ञान दिएँ मैले तिमीलाई?
सबै धर्मको पछि नजानु, आफ्नो धर्ममा हिँड्नु। अनि फेरि त्यो के भन्छ, यस्तो पढाइ लेखामा आफ्नो बाबा आमा भगवान अरे।
के सिक्यो? आफ्नै बुढीलाई सिकाउनु सकेको छैन अझ। खाना खान भ्याइयो, पाहुनाले खाना खान पाएनन्, दुध सुध खाए होइन, भात खाएर आफूहरू माथि खाएनन्।
रूपाले भात पकाए
रूपाले पकाउँदा पनि पकाएनन्, भात पनि खाएनन्। हिजो ठगेर गयो नि त, भात पकाएर राखेको, सुत्दैछन् गएर माथि।
ठगे यिनीहरूले पुरा मलाई थाङ्नामा सुताइदिए यिनीहरूले।
यिनी सबै देखिन्छन् कि यिनी देखिन् किन होला?
बिचरा बहिनीलाई र मलाई त कति हेप्नुहुन्छ नि दादाले।
फेरि माया नि गर्छु नि त नि, माया नि तिमीलाई धेरै गर्छु होला नि, होइन भन त? जसलाई हेप्छ त्यसलाई माया गर्छ नि धेरै।
के थाहा मलाई।
ल आज ब्लग पनि एन्ड गरौँ, ल भोलि भेटौँ न फेरि भोलिको ब्लगमा। आज ब्लग यति नै, फेरि भेटौँ ल भोलिको ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु होला। बाई।